नमस्कार सबैजनालाई अनि स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि पनि म आज एउटा नयाँ कथावस्तु लिएर सबैमा आइपुगेको छु। आजको मेरो कथावस्तुको शीर्षक रहेको छ the matrix. सुन्दाखेरि अलिकति अजीब लाग्ला the matrix सबैजनालाई बुझ्नको लागि, तर यो कथा सुन्दै जानुभयो भने सबैजनाले यसको मिनिङ के हो त भन्ने कुरा राम्रोसँग बुझ्नुहुनेछ। हलिउडमा एउटा फिल्म आएको थियो the matrix. त्यसमा चाहिँ यसको बारेमा सबै कुरा राम्रोसँग भनेको थियो, तर त्यसमा अलिकति इङ्ग्लिस ल्याङ्ग्वेजमा भएको कारणले गर्दाखेरि सबै मान्छेले राम्रोसँग बुझ्न नसक्ने भएको कारणले म चाहिँ नेपालीमा राम्रोसँग कुनै कथालाई लिएर सबैलाई बुझाउने प्रयास गर्नेछु। सबैले राम्रोसँग सुनिदिनु होला। म्याट्रिक्स, हामी साँच्चै नै बाँचिरहेका छौँ कि यो कुनै एउटा प्रोग्राम हो, यो कुनै एउटा इभेन्ट हो? कल्पना गर, भोलि तिमी बिहान उठ्छौ, मोबाइल हेर्छौ, सोसल मिडिया खोल्छौ, काममा जान्छौ, पैसा कमाउँछौ, थाकेर घर आउँछौ, खाना खान्छौ अनि सुत्छौ। अर्को दिन फेरि त्यही, फेरि त्यही, फेरि त्यही, हरेक दिन त्यही चिज नै गरिरहेको छ, जस्तै कि कुनै एउटा लुपमा फसिरहेको छ। एक दिनको कुरा हो, म बाटोमा हिँडिरहेको बेलामा एकजना विद्वान मान्छेसँग भेटेँ। त्यस विद्वान मान्छेलाई सोधेँ, जीवन किन यति दोहोरिरहेको जस्तो लाग्छ? म बाँचिरहेको छु कि केवल दिनहरू बिताइरहेको छु भनेर मैले त्यस विद्वान मान्छेसँग प्रश्न गरेँ। यदि म तिमीलाई भनौँ संसार एउटा म्याट्रिक्स हो भने तिमी विश्वास गर्छौ? म हाँसेर भने, हामी कुनै कम्प्युटरभित्र त छैनौँ नि, हामीलाई कसैले नचाहिरहेको त छैन नि भनेर मैले सोधेँ। त्यस विद्वान मान्छेले मलाई भने, म कुनै कम्प्युटरको म्याट्रिक्सको कुरा गरिरहेको छैन, म हाम्रो मनभित्रको म्याट्रिक्सको कुरा गरिरहेको छु। मलाई अचम्म लाग्यो उसको कुरा सुनेर। त्यसपछि मैले सोधेँ, मनको म्याट्रिक्स? त्यस विद्वान मान्छेले मलाई अलिकति अगाडि गएर एउटा ऐना देखाउँदै भन्नुभयो, ल हेर यहाँ के देख्छौ? मैले भने, मेरो अनुहार। त्यस विद्वान मान्छेले मलाई भने, होइन, तिमीले आफूलाई अरूले बनाइदिएको पहिचान देखिरहेका छौ। मैले केही पनि बुझेन। अनि फेरि त्यस विद्वान मान्छेले भने, बच्चादेखि बाल्यकालदेखि तिमीलाई सिकाइयो, राम्रो मार्क्स ल्याऊ, जागिर खाऊ, पैसा कमाऊ, अगाडि बढ, तर कसैले कहिल्यै सोध्यो वास्तवमा तिमी को हौ? म शान्त भएँ, मसँग कुनै शब्दै थिएन। त्यसपछि त्यस विद्वान मान्छेले मलाई लिएर एउटा भिडभाड क्राउड भएको ठाउँमा लिएर जानुभयो। सबै मानिसहरू दौडिरहेका थिए, कसैले घडी हेरिरहेका थिए, कसैले मोबाइल हेरिरहेका थिए, कसैले पैसा हेरिरहेका थिए, अरूको जिन्दगीलाई आफ्नो जिन्दगीसँग तुलना गरिरहेका थिए, तौल गरिरहेका थिए। त्यस विद्वान मान्छेले मलाई भन्नुभयो, हेर, यी सबै मान्छेहरू जागा देखिन्छन्, जागेका जस्ता देखिन्छन्, अवेर देखिन्छन्, तर वास्तवमा धेरै मान्छेहरू सुतिरहेका छन्, आँखा खुला छन् तर चेतना भने बन्द छ। मैले त्यस विद्वान मान्छेलाई सोधेँ, के उनीहरूलाई यो सबै कुरा थाहा छैन? उहाँले भन्नुभयो, थाहा पाउने समय नै छैन, किनकि म्याट्रिक्सको सबैभन्दा ठुलो शक्ति जेल होइन, व्यस्तता हो, बिजी हुनु हो। जति व्यस्त हुन्छौ उति कम सोच्छौ, जति कम सोच्छौ त्यति नै अरूले तिम्रो जिन्दगीको रिमोट समातिरहेको हुन्छ, तिम्रो जिन्दगीको दिशा तय गरिरहेको हुन्छ। त्यस विद्वान मान्छे आफ्नो बाटो लाग्नुभयो, म पनि आफ्नो बाटो लागेँ। मैले दिनरात सुत्नु अघि जति बेला पनि मोबाइल हेरिरहन्थेँ, काममा हुन्थेँ, तर जब त्यो कुरा सुनिसकेपछि, त्यस भेट भइसकेपछि मैले त्यो रात मोबाइल चलाइनँ, मैले मोबाइल बन्द गरेर राखेँ। म कोठादेखि बाहिर निस्किएँ, मैले आकाशतिर हेरेँ, सबैतिर हेरेँ। मेरो मनभित्र, मेरो अन्तरात्माभित्र केही अलगै कुराहरू जागिरहेको थियो, अलगै सोचहरू आइरहेको थियो। मैले भोलिपल्ट म उठेर त्यो मान्छेको कुराहरू दिमागमा चलिरहेको थियो, म त्यस मान्छेलाई खोज्न निस्किएँ बाहिर, तर त्यस विद्वान मान्छेलाई मैले कहीँ पनि भेटाइनँ। त्यस विद्वान मान्छेसँग सम्बन्धित कोही व्यक्ति रहेछ त्यहाँ, उसले चाहिँ मलाई एउटा लेटर दियो। त्यस लेटरमा, त्यस चिठीमा लेखिएको थियो, यो म्याट्रिक्सभित्र बाहिर निस्किने कुनै ढोका छैन। जुन दिनदेखि हामीले भिडलाई होइन आफ्नो अन्तरात्मादेखि अन्तरात्मालाई पछ्याउन थाल्छौँ, त्यस दिनदेखि म्याट्रिक्स भत्किन थाल्छ।
मैले एउटा कुरा बुझेँ, म्याट्रिक्स कुनै मेसिन होइन। म्याट्रिक्स डर हो, फियर हो, लोभ हो, ग्रिड हो, अरूको स्वीकृतिमा बाँचेको जीवन हो, आफूलाई बिर्सिएर अरूले लेखेको कथालाई बाँच्नु हो, अरूको भरमा चल्नु हो। र स्वतन्त्रता भनेको, फ्रिडम भनेको चाहिँ, स्वतन्त्रता फ्रिडम भनेको जहाँ मन लाग्यो त्यहाँ जानु होइन। स्वतन्त्रता भनेको आफ्नो जिन्दगीलाई किन बाँचिरहेको छु, यसको उद्देश्य के हो, मैले के गर्नुपर्छ, यो चिजलाई भेटाउनु नै स्वतन्त्रता हो, फ्रिडम हो। त्यसपछि पनि मेरो जिन्दगी त्यस्तै नै थियो, त्यही काम, त्यही सहर, त्यही ठाउँ, त्यही मानिसहरू। तर एउटा कुरा चाहिँ परिवर्तन थियो। त्यसपछि म जीवनले चलाएको मानिस भएन, त्यसपछि मैले आफै नै आफ्नो जीवन निर्धारण गर्ने मानिस बने। सायद हामी कम्प्युटरको म्याट्रिक्समा छैनौँ, तर हुन पनि सकिन्छ। कोही हुनसक्छ जो कम्प्युटर लिएर, विशाल कम्प्युटर लिएर हामीले चलाइरहेको, त्यो पनि हुनसक्छ। तर मानौँ कि रियालिटीलाई हेर्दाखेरि कुनै म्याट्रिक्स छैन, तर डर, लोभ, तुलना र अन्धो बानीको म्याट्रिक्समा भने धेरै मानिसहरू बाँचिरहेका हुन्छन्। जाग्नु भनेको निन्द्राबाट जाग्नु मात्र होइन, आफ्नो वास्तविक चेतनालाई जगाउनु हो, आफू अवेर हुनु हो, आफू कन्सियस हुनु हो, आफ्नो अवेरनेसलाई हाईमा राख्नु हो। धन्यवाद।